विवादित सामाजिक सञ्जाल स्ट्याटसका कारण नेपाली राष्ट्रिय टोलीका क्रिकेटर करण केसी कारबाहीमा परेका छन्। नेपाल राष्ट्रिय संघ क्यानले उनलाई एक खेल प्रतिबन्ध लगाउनुका साथै सो खेलको 100% म्याच फी काट्ने निर्णय गरेको छ। प्रतिबन्धका कारण केसीले आज भएको नेपाल पुलिस क्लब र मध्य प्रदेश बीचको प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिताको खेल गुमाएका छन्। उनी पुलिस क्लबबाट खेल्दै आएका छन्। क्यानका अनुसार करणको अभिव्यक्ति खेल भावना विपरीत देखिएको ठहर गरिएको छ। क्यानका प्रवक्ता छुम्बी लामाद्वारा जारी विज्ञप्तिमा आइसिसीको खेलाडी आचार संहिता, क्यानसँगको सम्झौता तथा प्रतियोगिताको गाइडलाइन अनुसार म्याच रेफ्रीको प्रतिवेदनका आधारमा प्राविधिक समितिसँग छलफल गरेर निर्णय गरिएको उल्लेख छ। करणले हिजो फेसबुकमा अम्पायरहरूलाई लक्षित गर्दै धम्कीयुक्त अभिव्यक्ति दिएका थिए। उनले कुनै खेलाडीले अम्पायरलाई गल्तीले पिटेमा कति म्याच प्रतिबन्ध हुन्छ भन्ने प्रश्न उठाएका थिए, जसले विवाद चुलिएको थियो। उक्त स्टाटसपछि क्रिकेट अम्पायर तथा स्कोरर संघले आकस्मिक बैठक बस्दै आपत्ति जनाउँदै विज्ञप्ति जारी गरेको थियो। संघका अध्यक्ष मोहम्मद सफिकले यो विषय गम्भीर रहेको भन्दै क्षमायाचनाले मात्र नपुग्ने बताएका थिए। विवाद बढेसँगै करणले आफ्नो स्टाटस हटाउँदै सार्वजनिक रूपमा क्षमायाचना गरेका छन्। तर क्यानले अनुशासन र खेल भावना कायम राख्न आवश्यक कारवाही गरेको जनाएको छ। क्यानका अनुसार पछिल्लो समय खेलाडी र अम्पायर बीच देखिएको असमझदारीप्रति संघ गम्भीर रहेको छ र भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिन कडाई गरिने बताएको छ।